नेपाली कांग्रेसले फागुन 21 मा हुने चुनाव केन्द्रित हुन 77वटै जिल्ला सभापति र क्षेत्रीय कार्य समितिलाई सम्बोधन गर्दै परिपत्र गरेको छ। विशेष महाधिवेशनमा भएका हारजितको कुरा नगरी चुनावमा केन्द्रित हुन परिपत्र मार्फत आग्रह गरिएको छ। अहिलेको राजनैतिक परिस्थितिमा कांग्रेसलाई अघि बढाउन पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवाको साथ रहने विश्वास गरिएको महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरेद्वारा जारी परिपत्रमा उल्लेख छ। विगतमा भएका कमजोरीलाई आत्मआलोचना गर्दै समीक्षा गरिएको भन्दै आजसम्मका उपलब्धिलाई समयको पदचाप अनुसार संस्थागत गर्ने संकल्प पार्टीले गरेको सन्देश परिपत्र मार्फत दिइएको छ। गत भाद्र 23 र 24 गते जेएनजी पुस्ताद्वारा भएको प्रदर्शनपछि परिवर्तित राजनैतिक परिस्थितिको यस कठिन र संवेदनशील घडीमा हामी सबैको उच्च मनोबल, एकता र जिम्मेवारीपूर्ण प्रतिबद्धताका साथ अघि बढ्न अत्यावश्यक छ, परिपत्रमा उल्लेख छ। यो निर्वाचनमा नेपाली कांग्रेसको पक्षमा अत्यधिक जनमत सिर्जना गरी पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउन पार्टीका सबै निकायले आआफ्नो तहबाट कुशलतापूर्वक रणनीतिक तवरले जिम्मेवारी निर्वाह गर्नुपर्ने बेला आएको परिपत्रमा भनिएको छ।